अविरल वर्षा र पहिरोले देशभरका मुख्य राजमार्ग अवरुद्ध, 56 स्थानमा उच्च सतर्कता। नयाँ प्रणालीबाट राहदानी वितरण थालियो। मकवानपुरमा बाढीले ट्रक बगायो, चालक पौडिएर निस्किए। अनलाइन खबर हिमालयन टिभी र कान्तिपुरको गेटमा गाडी पार्किङ। पत्रकार महासंघले भन्यो, पत्रकार र सञ्चार माध्यमको काममा अवरोध गर्ने प्रयास। अनलाइन खबरको गेटमा राखिएको शङ्कास्पद गाडी क्रेन प्रयोग गरेर हटाइयो। सञ्चार माध्यम अगाडि राखिएका दुई गाडी व्यक्तिको र एउटा ब्याङ्कको नाममा। कंग्रेस सभापति गगन थापाको घर अगाडि पनि शङ्कास्पद गाडी पार्किङ। जलन उपचार केन्द्र सातवटै प्रदेशमा विस्तार गर्न प्रधानमन्त्रीको निर्देशन। बाढी जोखिमका कारण बीपी राजमार्गमा सवारी साधन होल्ड। मोदी खोलाले सडक बगाउँदा घान्द्रुकमा पर्यटक अल्पत्र। यातायात विभागको नाममा हुँदै नभएको ट्राफिक जरिवानाको पर्चा छापेर अफवाह फैलाइँदै। सम्पत्ति छानबिन आयोगले रोक्यो विवरण सङ्कलन र जाँचबुझ, कारबाही सिफारिस पनि तत्काल नगर्ने। गणेश नेपालीका परिवारले दिएको जाहेरी प्रहरीमा दर्ता। देशभर धान रोपाईको गति सुस्त, हालसम्म 45% मात्र सम्पन्न। नेपाली भाषा र साहित्यको सम्वर्धन नै भानुभक्तप्रतिको सच्चा सम्मान भएको सभामुखको भनाई। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 213औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। काठमाडौँमा वात्तै बढ्यो मोटरसाइकल र स्कुटर चोरीको घटना। अन्नपूर्ण पदमार्ग क्षेत्रमा प्राकृतिक विपद, पर्यटकलाई सतर्कता अपनाउन आह्वान। घोराईका शिक्षा अधिकृतलाई मोबिल खनाउने वडा सदस्य पक्राउ। नेपाली जर्सीसँग एक दिवसीय खेल खेल्दै। इरानबाट ट्रम्प र नेतन्याहुलाई आकस्मिक मृत्युको चेतावनी। इरानमाथि अमेरिकी सेनाको नयाँ चरणको आक्रमण। युरोपमा गर्मीका कारण 10,000 बढीको मृत्यु भएको अनुमान। बहराइनको भित्र जोर्डनमा रहेका अमेरिकी सैन्य अड्डामा इरानको आक्रमण। रुवान्डा माउन्टेन गोरिल्ला र्यालीको उपाधि केन्याका करण पटेललाई। विश्वकपमा ऐतिहासिक प्रदर्शन गर्ने इजिप्टको राष्ट्रिय फुटबल टोली राष्ट्रपतिद्वारा सम्मानित। र अफगानिस्तानको जनसङ्ख्या 3 करोड 72 लाख पुग्यो, वार्षिक वृद्धि दर 2.2%। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। अविरल वर्षा र पहिरोले देशका मुख्य राजमार्ग अवरुद्ध, 56 स्थानमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको सम्बन्धी प्रसङ्गबाट। देशका विभिन्न भागमा भइरहेको अविरल वर्षा र पहिरोका कारण मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। बाढी र पहिरोले सडक बगाउने र बाटो अवरुद्ध भएपछि यात्रुहरू बाटोमै अल्पत्र परेका छन्। गृह मन्त्रालयको विपद पोर्टलका अनुसार पछिल्लो एक हप्ता अर्थात् असार 22 देखि 29 गतेभित्र मात्रै देशका 56 स्थानमा बाढी, भारी वर्षा र सडक अवरोधका कारण उच्च सतर्कता अपनाउन भनिएको छ। सडक विभाग र प्रहरीले दिएको पछिल्लो जानकारी अनुसार बाढी र पहिरोका कारण कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरैजसो राजमार्ग ठप्प भएका छन्। असार 29 गतेको तथ्याङ्क अनुसार अरनिको राजमार्गदेखि मदन भण्डारी राजमार्गसम्मका मुख्य सडकहरू पूर्ण रूपमा बन्द छन्। बागमती र लुम्बिनी प्रदेशमा धेरै अवरोध रहेको छ। विपद व्यवस्थापन शाखा अनुसार बागमती प्रदेशको सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 2 कोदारीमा असार 29 गते गएको पहिरोका कारण अरनिको राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। यस्तै कान्ति लोकपथ अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका 8 भ्यारे डाँडामा असार 27 गतेदेखि नै पहिरो जाँदा ललितपुर हेटौँडा जोड्ने बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। काभ्रेको बीपी राजमार्ग अन्तर्गत खुरकोट नेपालथोक कटुन्जे बेसी खण्डमा सम्भावित बाढीको जोखिमलाई ध्यानमा राखेर सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाइएको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेशमा पनि सडकको अवस्था उस्तै छ। गुल्मीको छत्रकोट गाउँपालिका 3 काउलेमा असार 29 गते पहिरो जाँदा मदन भण्डारी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यसअघि असार 28 गते रोल्पाको परिवर्तन गाउँपालिका 1 खोलाबाङमा पहिरो जाँदा घोराई रुकुम शहीद मार्ग र अर्घखाँचीको पाणिनी गाउँपालिका 2 ढुङ्ग्रे खोलामा पहिरो जाँदा सालझन्डी ढोरपाटन सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। लुम्बिनी प्रदेश प्रहरीले उक्त जानकारी दिएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 हेडवर्क्स नजिक सिद्धार्थ राजमार्ग भने एकतर्फी रूपमा सञ्चालनमा रहेको छ। त्यस्तै कोशी र गण्डकीमा पनि उस्तै। कोशी प्रदेशको इलाम नगरपालिका 9 जलधुवालीमा असार 23 गतेदेखि परेको अविरल वर्षाका कारण मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यद्यपि त्यहाँ वैकल्पिक बाटो प्रयोग गरेर सवारी साधन चलाइएको छ। मध्यपहाडी लोकमार्ग अन्तर्गत भोजपुर नगरपालिका 5 बोखिममा असार 12 गते गएको बाढीका कारण बाटो एकतर्फी मात्र खुल्ला भएको छ। उता गण्डकी प्रदेशको कास्की मादी गाउँपालिका 2 ज्यामदुरमा असार 27 गते गएको पहिरोका कारण पोखरा ताङतिङ सडक खण्ड अहिलेसम्म पूर्ण रूपमा बन्द रहेको स्थानीय प्रशासनले जनाएको छ। यस्तै गृह मन्त्रालयको रियल टाइम मोडुलमा आधारित विपद पोर्टलका अनुसार पछिल्लो 24 घण्टामा मात्रै सुदूरपश्चिमको कैलालीदेखिको पूर्वको सुनसरीसम्म बाढी र सडक अवरोधका नयाँ घटनाहरू दर्ता भएका छन्। असार 29 गते बिहान 3:50 बजे कैलालीको कैलाली गाउँपालिका 5 मा बाढी आएको छ। यसैगरी असार 28 गते राति सुनसरीको इटहरी उपमहानगरपालिका 2 मा भारी वर्षा भएको थियो भने रूपन्देहीको सैना महिना 10 मा असार 28 गते साँझदेखि सडक अवरुद्ध छ। पर्वतको जलजला गाउँपालिका 3 मा असार 28 देखि दिउँसो र राति गरी दुई पटक बाढी आएपछि त्यस क्षेत्रमा सचेत रहन आग्रह गरिएको छ। मुगुको छायानाथ रारा नगरपालिका 6 मा असार 28 गते बिहानदेखि सडक अवरुद्ध छ। प्रहरी र स्थानीय प्रशासनले आवश्यक काम बाहेक पहिरो जाने र नदी तटीय क्षेत्रमा यात्रा नगर्न सर्वसाधारणलाई अपिल गरेका छन्। अवरुद्ध सडकहरू खुलाउने प्रयास भइरहे पनि लगातारको वर्षाका कारण काममा बाधा पुगिरहेको सडक विभागका अधिकारीहरूले बताएका छन्। सरकारले नयाँ प्रणाली मार्फत राहदानी वितरण कार्य सुरु गरेको छ। सोमबार राहदानी विभागमा परराष्ट्र मन्त्री शिशिर खनालले नयाँ प्रणाली मार्फत ओस्कार गुरुङ र निमेश साईलाई राहदानी वितरण गरेर उक्त कार्यको शुभारम्भ गर्नुभएको हो। यसअघि 15 वर्षदेखि फ्रान्सेली कम्पनी आइडिमियाले नेपालको पासपोर्ट छाप्दै आएको थियो। अब जर्मन कम्पनीले छापेका पासपोर्ट आजबाट वितरण सुरु गरिएको छ। नेपालको इतिहासमै सबैभन्दा ठुलो डेटा माइग्रेसन सफलतापूर्वक सम्पन्न गरी नयाँ राहदानी सेवा सञ्चालनमा ल्याइएको विभागले जनाएको छ। करिब 1 करोड नेपाली नागरिकको राहदानी सम्बन्धी विवरण सुरक्षित रूपमा नयाँ प्रणालीमा स्थानान्तरण गरिएको मन्त्री खनालले जानकारी दिनुभयो। नयाँ प्रणालीको तयारीका लागि 2 देखि 3 दिन अघि विभाग र वैदेशिक नियोगमा पासपोर्ट वितरण कार्य बन्द गरिएकोमा नयाँ प्रणाली मार्फत वितरण कार्य सफलतापूर्वक सुरु भएको उहाँले बताउनु भएको छ। उहाँले हाल परीक्षण गर्दा प्रविधि ठिक देखिए पनि प्रक्रियागत रूपमा केही सामान्य प्राविधिक समस्याहरू आउन सक्ने सम्भावनालाई ध्यानमा राखी राहदानी विभाग र परराष्ट्र मन्त्रालयका प्राविधिक टोलीहरू स्ट्यान्ड बाई अवस्थामा राखिएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 17 कर्रा खोलाको बाढीले एउटा ट्रक बगाएको छ। चालकले पौडिएर ज्यान जोगाएका छन्। हेटौँडा उपमहानगरपालिका 17 स्थित शिवम सिमेन्ट उद्योगबाट चुनढुङ्गा अनलोड गरी फर्किएको ना 7 ख 765 नम्बरको 12 चक्के ट्रकलाई सोमबार बिहान 7:45 बजीतिर बाढीले बगाएको थियो। खोला तर्न हिमपाइप राखेर बनाइएको कलभटमा पानीको बहाव बढ्न गई ट्रक बगाएको प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। उहाँका अनुसार ट्रक चालक चितवनको रत्ननगर नगरपालिका 13 का 34 वर्षीय दीपक थिङ पौडिएर निस्किएका छन्। उनको खुट्टामा सामान्य चोट लागेको छ। हेटौँडा उपमहानगरपालिका 6 चौघडा स्थित एक मेडिकलमा उनको उपचार भइरहेको छ। ट्रकलाई खोलाबाट निकाल्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ। अनलाइन खबर हिमालय टिभी र कान्तिपुर मिडिया हाउसका कार्यालय अगाडि सोमबार बिहान शङ्कास्पद रूपमा गाडी पार्किङ गरिएको छ। गाडीहरू कार्यालय प्रवेशमा अवरोध गर्ने गरी पार्किङ गरिएको हो। एकै समयमा उस्तै तरिकाले पार्किङ गरिएको छ। पार्किङ गरिएपछि मिडिया हाउसहरूले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि तीनवटै मिडिया हाउसमा प्रहरी पुगेर गाडी धनीको सोधखोज गरेको छ। कसले यस्तो गर्यो भन्ने अहिलेसम्म प्रहरीले ठोस रूपमा पत्ता लगाएको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन बर्साईले शङ्कास्पद गाडीहरूलाई कार्यालयमा ल्याएर छानबिन गर्ने र सत्य तथ्य पत्ता लगाउने बताउनु भएको छ। कसले किन गर्यो भन्ने प्रहरीले अनुसन्धान गरिरहेको उहाँले जानकारी दिनुभएको छ। मिडियाहरूको आवजावतमा अवरोध गर्ने गरी पार्किङ गरिएको घटनाको सरकारवालाहरूले चासो व्यक्त गरेका छन्। पत्रकार महासंघले विज्ञप्ति जारी गर्दै सञ्चार माध्यमको कार्यालयको गेटमै शङ्कास्पद रूपमा गाडी पार्किङ गरी त्यहाँ कार्यरत कर्मचारीलाई सञ्चारकर्ममा जान अवरोध र आतंक सिर्जना गरिएको उल्लेख गरेको छ। बिहान 7 बजेदेखि नै तिनकुने स्थित कान्तिपुर पब्लिकेसन, नयाँ बानेश्वरको अनलाइन खबर र मध्य बानेश्वर स्थित हिमालयन टेलिभिजनको गेटमा शङ्कास्पद गाडी पार्किङ गरी पत्रकारलाई आवजावत गर्न समस्या सिर्जना गरिएको पाइएको छ। महासंघका महासचिव रामप्रसाद दाहालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, महासंघ तत्काल गाडीको अवरोध हटाई सञ्चारकर्मी र सञ्चार गृहको सुरक्षा गर्न सम्बद्ध निकायसँग जोरदार माग गर्दछ। महासंघले सञ्चार माध्यम र पत्रकारको अधिकार उपभोगमा अवरोध पुर्याउने गरी यो निन्दनीय र रहस्यमय घटनाको तत्काल छानबिन गर्न र दोषीमाथि आवश्यक कानुनी कारबाही गर्न ध्यानाकर्षण गराएको छ। महासंघ अध्यक्ष निर्मला शर्मा सहितको टोलीले अनलाइन खबर लगायत मिडिया हाउसमा पुगेर स्थितिको निरीक्षण गरेको थियो। शर्माले घटना शङ्कास्पद र नियोजित प्रकृतिको भएको भन्दै पत्रकार र मिडिया हाउसको सुरक्षाका विषयमा संवेदनशील हुन सरकारलाई आग्रह गर्नुभएको छ। यस्तै अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेतले पत्रकारहरूलाई सुरक्षित रूपमा काम गर्ने वातावरण तयार गर्न भूमिका खेल्नका लागि महासंघको टोलीलाई आग्रह गरेको छ। यस्तै अनलाइन खबरको गेट अगाडि सोमबार बिहान राखिएको गाडी क्रेनको प्रयोग गरी हटाइएको छ। कार्यालयभित्र प्रवेश अवरोध गर्ने गरी शङ्कास्पद रूपमा राखिएको गाडी प्रहरीले क्रेन मार्फत हटाएको हो।
सञ्चार माध्यमका कार्यालय अगाडि राखिएका दुईवटा गाडी व्यक्तिको र एउटा गाडी ब्याङ्कको नाममा रहेको खुलेको छ। सोमबार बिहानै कान्तिपुर पब्लिकेसन, अनलाइन खबर र हिमालयन टेलिभिजनको कार्यालय अगाडि बाटो छेकेरी गरी पार्किङ गरेर राखिएको थियो, जसले गर्दा सञ्चार माध्यममा कार्यरत पत्रकार र कर्मचारीले आफ्नो सवारी साधन कार्यालय आताभित्र लग्न समेत समस्या भएको थियो। यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार कान्तिपुर पब्लिकेसनको कार्यालय अगाडि रहेको बागमती प्रदेश 01 034 च 8480 नम्बरको गाडी सानीमा ब्याङ्कको नाममा रहेको पाइएको छ। यस्तै अनलाइन खबरको कार्यालय अगाडि रहेको बा 12 च 8545 नम्बरको गाडी सुनिल पौडेलको नाममा रहेको यातायात व्यवस्था विभाग स्रोतले जनाएको छ। यस्तै हिमालयन टेलिभिजनको कार्यालय अगाडि राखिएको बा 10 च 1255 नम्बरको गाडी व्यक्तिको नाममा रहेको पाइएको छ। तिनैवटा गाडी राख्ने मान्छेबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। नेपाल प्रहरी र ट्राफिक प्रहरीको टोलीले तिनै ठाउँका गाडी हटाएको छ। क्रेनको सहयोगमा गाडी हटाइएको हो। नेपाली कङ्ग्रेसका सभापति गगन थापाको निवास अगाडि पनि शङ्कास्पद गाडी राखेको पाइएको छ। सभापति थापाको रातो पुल स्थित निवास अगाडि BSC 9575 नम्बरको गाडी पार्किङ गरिएको छ। उक्त गाडी बाइक समेत निस्कन नमिल्ने गरी बिहान 7 बजेदेखि राखिएको स्थानीयले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सातवटै प्रदेशमा सुविधा सम्पन्न वन अर्थात् जलन उपचार केन्द्र स्थापनाको योजना तत्काल अगाडि बढाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा सोमबार स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिसँगको छलफलका क्रममा प्रधानमन्त्री बालेनले प्रमुख सरकारी अस्पतालमा वन वार्ड शुद्धिकरणका लागि पनि आवश्यक योजना अगाडि बढाउन निर्देशन दिनुभएको छ। उहाँले गम्भीर प्रकृतिका जलनका बिरामीको समयमै गुणस्तरीय उपचार पाउने व्यवस्था सुनिश्चित गर्न सङ्घ, प्रदेश र सम्बन्धित स्वास्थ्य संस्थाबीच आवश्यक प्रभावकारी समन्वयन गर्न सुझाव दिनुभएको छ। गुणस्तरीय, प्रभावकारी तथा नागरिक मैत्री स्वास्थ्य सेवा सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै अस्पतालमा सरसफाई, सेवा प्रवाहमा सुधार, डिजिटल प्रविधिको प्रयोग र सुशासनको प्रभावकारी कार्यान्वयन गर्न पनि प्रधानमन्त्री बालेनले ध्यानाकर्षण गराउनु भएको छ। प्रधानमन्त्री शाहले विपन्न, असहाय तथा आर्थिक रूपमा कमजोर नागरिकको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न निजी अस्पतालले बहिरङ्ग ओपिडी सेवाको कम्तीमा 10% सेवा सहुलियतपूर्ण रूपमा उपलब्ध गराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। एउटा स्वास्थ्य संस्थाले विकास गरेका उत्कृष्ट र असल अभ्यासलाई अन्य संस्थाले पनि साझेदारी र सिकाइका माध्यम बनाउन सुझाव दिँदै उहाँले प्रतिष्ठानका नाममा रहेको जग्गा अतिक्रमणको विषय सम्बन्धित निकायसँग समन्वयन गरी कानुन बमोजिम समाधानका लागि पहल गर्ने बताउनु भएको छ। छलफलका क्रममा उपकुलपतिहरूले चिकित्सा शिक्षाको गुणस्तर वृद्धि, स्वास्थ्य सेवा प्रवाहमा सुधार, अस्पतालको सरसफाई, विशेषज्ञ स्वास्थ्य सेवा विस्तार, दक्ष स्वास्थ्य जनशक्ति व्यवस्थापन, अनुसन्धान प्रबन्धन र पूर्वाधार विकास सम्बन्धी सुझाव प्रस्तुत गर्नुभएको थियो। उहाँहरूले स्वास्थ्य सेवामा डिजिटल रूपान्तरण, अस्पताल सूचना व्यवस्थापन प्रणालीको प्रभावकारी कार्यान्वयन तथा केही प्रतिष्ठानका नाममा रहेको जग्गा अतिक्रमणका कारण संस्थागत विकासमा परेको प्रभावबारे प्रधानमन्त्री समक्ष जानकारी गराउनु भएको थियो। यस अवसरमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर नविस मान सिंह प्रधान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर अजय कुमार मिश्र, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर नारायण सिंह गुरुङ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति डाक्टर स्मृति काफ्ले तथा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति विवेक आचार्य सहभागी रहनुभएको थियो। मोदी खोलामा आइतबार आएको बाढीले पक्की सडक बगाउँदा पर्यटकीय गाउँ घान्द्रुक घुम्न गएका पर्यटक अल्पत्र परेका छन्। कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 र 10 को सीमा स्याउली बजार नजिकै मोदी खोलाले सडक बगाएपछि त्यहाँ नयाँ पुल बिरेठाँटी घान्द्रुक सडकमा यातायात अवरुद्ध भएको हो। अन्नपूर्ण गाउँपालिका 11 स्थित किमरुङ खोला थुनिएपछि आएको बाढीका कारण उर्लिएको मोदी खोलाले सडक बगाउँदा ग्रामीण पर्यटकको केन्द्र घान्द्रुकसँगको सडक सम्पर्क टुटेको थियो। सडक बन्द हुँदा घान्द्रुक घुम्न गएका पर्यटक अल्पत्र परेका छन्। पैदल यात्राका लागि समस्या नभए पनि सवारी साधनमा गएका पर्यटक घान्द्रुकमै रोकिएका छन्। घान्द्रुक पर्यटन व्यवसायी समितिका कोषाध्यक्ष कृष्ण गुरुङले 3 दिन बिदा मनाउने सिलसिलामा घान्द्रुक पुगेका 300 पर्यटक अहिले सडक बगाएपछि त्यहाँ रोकिनु परेको जानकारी दिनुभयो। खोलाले सडक बगाएकाले अहिले गाडी चलेको छैन। अधिकांश पर्यटक आफ्नै साधन लिएर आएकाले अहिले बाटो खुल्ने प्रतीक्षामा बसिरहनु भएको छ। साना साधनका लागि वैकल्पिक सडकको खोजी गरिरहेका छौँ, उहाँले भन्नुभयो। मोटरसाइकल स्टोरमा गएका पर्यटकलाई घान्द्रुकबाट खुलीबाङ, मोहरिया, तमु हुँदै बिरेठाँटी निस्कने कच्ची सडकबाट यात्रा गराउनका लागि अहिले बाटो मर्मतको काम भइरहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिका अध्यक्ष विष्णु कुमार केसीले घान्द्रुक घुम्न गएका र एबिसी पदयात्रामा गएका पर्यटक समस्यामा परेपछि अहिले सडक खुलाउन स्थानीय प्रशासन प्राविधिक टोली स्याउली बजार पुगेको बताउनु भएको छ। समस्यामा परेका पर्यटकलाई वैकल्पिक सडक मर्मत गरेर आउजाउत गराउने कि भनेर छलफलमा छौँ। हाल पानी पर्न कम भएको र नदीको बहाव पनि घटेकाले सडक बगाएको स्थानमा एकतर्फी भए पनि यातायात चलाउन सकिन्छ कि भनेर प्रशासनसँग छलफल गरिरहेका छौँ, गाउँपालिका अध्यक्ष केसीले भन्नुभएको छ।
अन्नपूर्ण गाउँपालिका 11 मा पर्ने घान्द्रुक गाउँ अन्नपूर्ण आधार शिविर एबिसी र घोरेपानी पुनहिल पदयात्राको प्रवेशद्वार पनि हो। यातायात व्यवस्था विभागको नाममा हुँदै नभएको ट्राफिक जरिवाना र नक्कली लोगोसहितको पर्चा छापेर सामाजिक सञ्जालमा अफवाह फैलाएको पाइएको छ। हुँदै नभएको मोटर यातायात तथा ट्राफिक नियमावली 2074 बमोजिमको ट्राफिक दर रेट हेडिङ गरी विभागको नामबाट जारी भएको भनिएको ट्राफिक जरिवाना सम्बन्धी पर्चा सामाजिक सञ्जालमा भाइरल बनाइएपछि विभागले स्पष्ट पारेको छ। असार 28देखि निरन्तर उक्त पर्चा र त्यसमा भएको ट्राफिक जरिवाना दर रेट भाइरल बनाइएको विभागले जनाएको छ। तत्सम्बन्धमा हाल नेपालमा मोटर यातायात तथा ट्राफिक नियमावली 2074 नाम गरेको कुनै कानुनी व्यवस्था नभएको र पर्चामा राखिएको विभागको नाम गरिएको लोगो समेत नक्कली देखिन्छ विभागले भनेको छ। यस्ता फेक सामग्रीको तथ्य, प्रमाण र आधारहरूको परीक्षण नगरी लाइक, सेयर तथा प्रचार नगर्न विभागले आम नागरिक र सम्बन्धितहरूमा अनुरोध गरेको छ। यस्ता आधार बिनाका सामग्री प्रयोगले आम नागरिक दिग्भ्रमित हुने र सार्वजनिक संस्थाप्रति जनविश्वास कमजोर हुने विभागको भनाइ छ। हाल ट्राफिक जरिवाना सम्बन्धी विषय अब बन्ने सवारी तथा यातायात व्यवस्था सम्बन्धी नयाँ ऐन जारी नभएसम्म मौजुदा सवारी तथा यातायात व्यवस्था ऐन 2049 र सवारी तथा यातायात व्यवस्था नियमावली 2054 बमोजिम नै कार्यान्वयन हुने भएकाले त्यसलाई आधार बनाएर मात्र ट्राफिक जरिवाना निर्धारण हुने विभागको स्पष्टोक्ति रहेको छ। सर्वोच्च अदालतको आदेशपछि सम्पत्ति छानबिन आयोगको काम प्रभावित भएको छ। सर्वोच्च अदालतले कुनै पनि व्यक्तिलाई विवरण बुझाउन बाध्य नपार्न, विवरण बुझाइसकेको हकमा पनि छानबिन यथावत राख्न र कारवाही सिफारिस नगर्न अन्तरिम आदेश दिएको थियो। सर्वोच्चको आदेशसँग यी तीनवटै काम रोकिएको सम्पत्ति छानबिन आयोगका सदस्य गणेश केसीले बताउनुभयो। अहिले हामी कसैलाई पनि विवरण बुझाउनुहोस् भन्दैनौँ। विवरण बुझाइसकेकाको हकमा पनि छानबिनको काम यथास्थितिमा राख्छौँ र तत्काल कसैलाई पनि कारवाही सिफारिस गर्दैनौँ। आयोगका प्रवक्ता समेत रहनुभएका केसीले भन्नुभएको छ। यी बाहेकका काम भने निरन्तर चल्ने उहाँले बताउनुभयो। शुक्रबार न्यायाधीश टेकप्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको संयुक्त इजलासले रिटको अन्तिम टुङ्गो नलागेसम्म कसैलाई पनि सम्पत्ति विवरण बुझाउन बाध्य नपार्न र विवरण बुझाइसकेको भए पनि छानबिन अगाडि नबढाउन अन्तरिम आदेश दिएको थियो। सरकारले आयोग गठन गर्दै पहिलो चरणमा 2062-63 देखि 2082-83 को मसान्तसम्म सार्वजनिक पदधारण गरेका र उक्त अवधिमा बहाल रही जुनसुकै किसिमको सेवाबाट अवकाश पाएका राजनैतिक पदाधिकारी, कर्मचारी तथा निजका परिवार समेतका नाममा सम्पत्ति छानबिन गर्ने निर्णय गरेको थियो। उनीहरूको नाममा स्वदेश र विदेशमा रहेका सम्पत्ति विवरण सङ्कलन र छानबिन गरी प्रतिवेदन पेश गर्न आयोगलाई कार्यादेश छ। आयोगले 2083 वैशाख 10 गतेबाट ठमेलको केशर महलमा कार्यालय स्थापना गर्न काम सुरु गरिसकेको छ। आयोगमा हालसम्म 14,000 बढीले सम्पत्ति विवरण बुझाइसकेको प्रवक्ता केसीले बताउनुभयो। 2083 वैशाख 2 गतेको मन्त्रिपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेश कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको थियो। तर आयोगको गठन र क्षेत्राधिकारमा प्रश्न उठाउँदै अधिवक्ता डाक्टर प्रेमराज सिलवालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। यस सम्बन्धी कुनै पनि कार्य, निर्णय र काम कारबाही कार्यान्वयन नगर्न र संवैधानिक अधिकार प्राप्त आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत संविधान र कानुन बमोजिम कार्य गर्न गराउन परमादेश जारी गर्न निवेदकको माग छ। त्रिपुरेश्वरमा गणेश नेपालले आत्मदाह गरेको घटना अनुसन्धान गर्न उनका परिवारले जाहेरी दिएका छन्। अनुसन्धानका क्रममा गणेशका दाजु मदनले प्रहरी वृत्त कालीमाटीमा जाहेरी दिएका छन्। पीडित परिवारले दिएको जाहेरी दर्ता गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभयो। आइतबार पीडित परिवार र सरकारको बीचमा शव बुझ्ने र शव परीक्षण, पोस्टमार्टम लगायतका कानुनी प्रक्रियामा सहयोग र सहजीकरण गर्ने सहमति भएको थियो। पीडित परिवारसँग सरकारको 9 बुँदे सहमति भएको थियो। जाहेरी अनुसार अनुसन्धान र अन्य कानुनी प्रक्रिया सुरु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। देशभर यस वर्ष धान रोपाइँको गति गत वर्षको तुलनामा केही सुस्त देखिएको छ। चालु आर्थिक वर्ष 2083 को असार 16 गतेसम्म देशभर कुल धान रोपाइँ 45.81% मात्रै सकिएको छ। कृषि विभागले सार्वजनिक गरेको प्रदेश स्तरको रोपाइँ सारांश विवरण अनुसार गत वर्ष सोही अवधिमा देशभर 59.28% रोपाइँ भइसकेको थियो। गत वर्षको तुलनामा यस वर्ष करिब 13.5%ले रोपाइँ कम भएको विभागले जनाएको छ। गण्डकी प्रदेशमा सबैभन्दा बढी र कोशीमा सबैभन्दा कम रोपाइँ भएको छ। प्रदेशगत रूपमा हेर्दा यस वर्ष सबैभन्दा बढी रोपाइँ गण्डकी प्रदेशमा भएको देखिएको छ भने सबैभन्दा कम कोशी प्रदेशमा भएको कृषि विभागको प्रतिवेदनमा उल्लेख छ। गण्डकी प्रदेशमा 65.9% क्षेत्रफलमा रोपाइँ सकिएको छ। त्यहाँ कुल 93,606 हेक्टर मध्ये 61,727 हेक्टरमा रोपाइँ भएको विभागको तथ्याङ्कमा उल्लेख छ। यस्तै लुम्बिनी प्रदेशमा 59.6% र सुदूरपश्चिम प्रदेशमा 57.9% क्षेत्रफलमा रोपाइँ भएको छ। सुदूरपश्चिमको तथ्याङ्क असार 19 गतेसम्मको मात्र समावेश गरिएको विभागले जनाएको छ। यस्तै बागमती प्रदेशमा 57.1% रोपाइँ सकिएको छ भने कर्णाली प्रदेशमा 40.5% क्षेत्रफलमा रोपाइँ भएको छ। धानको मुख्य भण्डार मानिने मधेस र कोशी प्रदेशमा भने यस यसपालि रोपाइँको गति निकै ढिलो देखिएको छ। मध्य प्रदेशमा कुल 3,85,133 हेक्टर धान खेती हुने जमिनमध्ये 32.8% अर्थात् 1,26,439 हेक्टरमा मात्र रोपाइँ भएको छ। यस्तै कोशी प्रदेशमा 31.5% क्षेत्रफलमा मात्र रोपाइँ सकिएको छ। कोशीमा 2,76,387 हेक्टर खेतीयोग्य जमिनमध्ये 87,033 हेक्टरमा मात्र रोपाइँ भएको विभागले जनाएको छ। सभामुख डोलप्रसाद अर्यालले नेपाली भाषा, साहित्य र संस्कृतिको जगेर्ना गर्नु सबैको सामूहिक जिम्मेवारी भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा 213औं भानु जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आदिकवि भानुभक्त आचार्यको योगदानलाई केवल स्मरणमा मात्र सीमित नराखी त्यसलाई आत्मसात गर्दै भाषा र साहित्यलाई समृद्ध बनाउनु पर्नेमा जोड दिनुभएको छ। सभामुख अर्यालले आधुनिक प्रविधि, विश्वव्यापी प्रतिस्पर्धा र परिवर्तनशील सामाजिक संरचनाका बीच मौलिक पहिचान र संस्कृतिलाई जोगाउनु चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभयो। भानुभक्तले देखाएको सरलता, स्पष्टता र जनस्तरसँगको सामिप्यता आजको समयमा पनि उत्तिकै सान्दर्भिक रहेको चर्चा गर्दै सभामुख अर्यालले युवा पुस्तालाई नेपाली साहित्यप्रति आकर्षित गर्नुपर्ने बताउनु भएको छ। उहाँले सृजनशीलता र नवप्रवर्तनलाई प्रोत्साहन गर्न भानुभक्तका आदर्शलाई समय सापेक्ष रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 213औं जन्मजयन्ती काठमाडौँमा मनाइएको छ। सोमबार बिहान काठमाडौँमा उहाँको स्मरणमा एक कार्यक्रम गरी 213औं जन्मजयन्ती मनाइएको। नेपाली भाषालाई एकताको सूत्रमा गाँस्न विशिष्ट योगदान पुर्याउनुभएका आचार्यको स्मरणमा देशभरका साहित्य सङ्घ संस्था, विद्यालय तथा विश्वविद्यालयले विशेष कार्यक्रमको आयोजना गरेका छन्। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुदी रम्बामा जन्मिनुभएका आचार्यले संस्कृतमा रहेको रामायणलाई सरल नेपाली भाषामा अनुवाद गरी आम जनमानसमा पुर्याउनु भएको थियो। नेपाली भाषाको उत्थान र साहित्यको विकासमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै हरेक वर्ष असार 29 गतेलाई भानु जयन्तीका रूपमा मनाइन्छ। यस अवसरमा काठमाडौँको रानीपोखरी स्थित उहाँको पूर्ण कदको प्रतिमामा माल्यार्पण गर्नुका साथै विभिन्न साहित्यिक गोष्ठी, काव्य वाचन र प्रवचन कार्यक्रमहरू सञ्चालन भएका छन्। कार्यक्रममा बोल्दै नेपाली लोक साहित्य, संस्कृति र नेपाली भाषाको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकी संस्कृतविद डाक्टर आना एम सिस्टरले आफू नेपाल 20 वर्ष अघि विद्यार्थी भएर आएको बताउनुभयो। उक्त अवसरमा उहाँले भानुभक्तले नेपालीमा उल्था गर्नुभएको रामायणको एउटा श्लोक समेत वाचन गरेर सुनाउनुभयो। साथै एउटा गीत समेत उहाँले गाएर सुनाउनु भएको थियो। विदेशीको नेपाली भाषा र संस्कृतिप्रतिको मोहबारे आनाको यो सुस्पष्ट भाषा र लयबद्ध वाचनले पनि स्पष्ट पार्छ। भानुभक्तको रामायण, वधु शिक्षा, प्रश्नोत्तर, भक्तमाला, रामगीता लगायतका कृतिहरू नेपाली साहित्यका अमूल्य निधि मानिन्छन्। नेपालका साथै दार्जिलिङ, सिक्किम लगायत नेपाली भाषीहरूको बाहुल्यता रहेका स्थानमा पनि भानु जयन्तीलाई विशेष उत्सवका रूपमा मनाउने गरिन्छ। पछिल्लो समय उपत्यकामा मोटरसाइकल र स्कुटरको चोरीका घटना बढेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विभिन्न स्थानबाट चोरी भई फेला पारेका 51वटा मोटरसाइकल तथा स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। सोमबार उपत्यका ट्राफिक प्रहरी कार्यालयमा एक कार्यक्रमका बीच प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सुरेश प्रसाद काफ्लेले पछिल्लो एक महिनामा फेला परेका 35वटा मोटरसाइकल र 16वटा स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गर्नुभएको छ। मोटरसाइकल तथा स्कुटर पार्किङ गरिराखेको अवस्थामा हराउने वा चोरी हुने गरेको पाइएको ट्राफिक प्रवक्ता एसपी नरेश राज सुवेदीले बताउनुभयो। लामो समयसम्म सवारी साधन पार्किङ गरेर छोड्नुपर्ने अवस्था आएमा नजिकैको प्रहरी वा ट्राफिक प्रहरी कार्यालयमा पूर्व जानकारी गराउन उहाँले सुझाव दिनुभएको छ। सवारी साधन चोरी हुनबाट जोगाउन प्रविधिको प्रयोग गरेर antilock system, alarm system, GPS tracker जस्ता प्रविधिको प्रयोग गर्न ट्राफिकको आग्रह रहेको छ। केही दिनदेखि अविरल वर्षाका कारण कास्की अन्नपूर्ण गाउँपालिका 10 र 11 स्थित कुम्ब्रुस खोला र मोदी खोलामा भीषण बाढी पहिरो आएको छ। बाढीले धुर्जुङ तर्ने झोलुङ्गे पुल, अन्नपूर्ण आधार शिविर जाने मुख्य पदमार्ग र स्याउली बजार क्षेत्रमा ठूलो क्षति पुगेको Trekking Agencies Association of Nepal टान गण्डकीले जनाएको छ। घान्द्रुकको वनठाटीमा रहेको दुईवटा होटलमा समेत बाढी पहिरोले क्षति पुर्याएको छ। प्राकृतिक विपत्तिका कारण उक्त क्षेत्रमा गएका पर्यटक तथा गाइड पोर्टर समेत अप्ठ्यारोमा परेको टान गण्डकीले जनाएको छ। टान गण्डकीले होटल व्यवसायीको क्षतिप्रति सहानुभूति प्रकट गर्दै क्षतिग्रस्त संरचनाको तत्काल उचित व्यवस्थापन र पदमार्ग सहज बनाउन सरकार तथा सरकारवाला निकायको ध्यानाकर्षण गराएको छ। विषम परिस्थितिमा व्यवसाय सञ्चालन र गाइड पोर्टरहरूको परिचालन भन्दा पनि नागरिक तथा पर्यटकहरूको जीवज्यानको सुरक्षा पहिलो प्राथमिकतामा रहेको टानले जनाएको छ। जोखिमपूर्ण क्षेत्रमा अगाडि बढाउने प्रयास नगरी आजै वैकल्पिक बाटो प्रयोग गरेर सुरक्षित फिर्ता हुने वातावरण मिलाउन पर्यटन व्यवसायी, गाइड तथा पदयात्रीलाई अनुरोध गरिएको छ।
घोराई उपमहानगरपालिकाका शिक्षा अधिकृत अजय बोहरालाई मोबिल खनाउने वडा सदस्य उत्तम बुढाथोकी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी डाक्टर हेम केसीले बुढाथोकीलाई घोराईबाट पक्राउ गरिएको र घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिनुभयो। पद्मोदय माविको विद्यालय व्यवस्थापन समितिको निर्वाचनमा असन्तुष्टि जनाउँदै घोराई 15 का वडा सदस्य उत्तम बुढाथोकीले बोहरालाई मोबिल खनाइदिएका थिए। नेपाली कङ्ग्रेसबाट निर्वाचित वडा सदस्य बुढाथोकीले उक्त घटनाको भिडियो आफै सामाजिक सञ्जालमा राखेका थिए। आइसिसी क्रिकेट विश्वकप लिग 2 को तयारीमा रहेको नेपाली क्रिकेट टोली जर्सीसँग पहिलो एक दिवसीय खेल खेल्दैछ। नेपाल र जर्सी बीचको खेल नेपाली समयअनुसार 3:45 बजेदेखि सुरु भएको छ। खेल जर्सीको ग्रिनविल क्रिकेट ग्राउन्डमा भइरहेको छ। नेपालले जर्सीसँग पछिल्लो पटक सन् 2010 को डिभिजन 5 मा एक दिवसीय खेल खेलेको थियो। यस्तै सन् 2015 मा टी20 विश्वकप छनौटमा खेलेको थियो। सन् 2015 को टोलीबाट नेपालका सोमपाल कामी र करण केसी तथा जर्सीका चार्ल्स पर्चार्ड र जोन्टी जेनर टोलीमा छन्। यस्तै काउन्टी खेल्ने असा ट्राइमका दाई ज्याक ट्राइब पनि टोलीमा रहेका छन्। जर्सीसँग बुधबार अर्को एक दिवसीय खेल खेलेपछि नेपालले नेदरल्यान्ड्समा नामिबिया पनि सम्मिलित लिग 2 को त्रिदेशीय श्रृङ्खला खेल्नेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकी सिनेटर लिन्ड्रस्मी ग्रामसको निधनपछि इरानका सरकार निकट केही सञ्चार माध्यमले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु तथा अन्य वरिष्ठ अमेरिका र इजरायली अधिकारीलाई लक्षित गर्दै कडा चेतावनीपूर्ण सामग्री प्रकाशन गरेका छन्। ती प्रकाशनले अमेरिकासँगको तनाव थप चर्किन सक्ने सङ्केत गरेका छन्। इरानी दैनिक हम शायरले आफ्नो पहिलो पृष्ठमा आकस्मिक मृत्युका लागि तयार हुनुहोस् शीर्षकको समाचार प्रकाशन गर्दै ट्रम्प, अमेरिकी रक्षा मन्त्री पिट हेगसेथ, प्रधानमन्त्री नेतन्याहु तथा अन्य अधिकारीको तस्बिरसँगै ग्राहमको मृत्युको सन्दर्भ जोडेको छ। उक्त सामग्रीमा ग्राहमको तस्बिर अगाडि ट्रम्प घुँडा टेकेर बसेको चित्र समेत छ। अर्को इरानी पत्रिका भातन ए इमरोजले जुलाई 13 को संस्करणमा मृत्युका व्यापारीको मृत्यु शीर्षकसहित ग्राहमको निधनलाई प्रमुख समाचार बनाएको छ। पत्रिकाले उनलाई इरान विरुद्ध अमेरिकाको कडा नीतिका प्रमुख समर्थकमध्ये एक भन्दै अचानक बिरामी परेर उनको मृत्यु भएको उल्लेख गरेको छ। यसैबीच इरानी सरकारी सञ्चार माध्यमको एक समाचार वाचकले उनको मृत्युबारे टिप्पणी गर्दै इरान विरोधी अमेरिकी सिनेटरलाई नरक पठाइएको भनेका छन्। यस्ता व्यक्तिले सामाजिक सञ्जाल र अमेरिकी राजनैतिक वृत्तमा थप बहस सिर्जना गरेको छ। ती सामग्री सार्वजनिक भएपछि ट्रम्प समर्थक मेक अमेरिका ग्रेट अगेन अभियानसँग आबद्ध केही समूहले उनको मृत्युबारे विभिन्न षड्यन्त्र सिद्धान्त पनि अगाडि सारेका छन्। कतिपयले यस घटनामा इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सको सम्भावित संलग्नताबारे अनुसन्धान गर्न माग गरेका छन्। अमेरिकी सेनाले इरानभित्र रहेका विभिन्न सैन्य ठेगानाहरूमा नयाँ चरणको आक्रमण पूरा गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डले यस अपरेसनका क्रममा इरानका दर्जनौं ठेगानाहरूमा बमबारी गरेको जनाएको छ। सेन्टकमले सामाजिक सञ्जाल एक्समा जारी गरेको विज्ञप्ति अनुसार स्ट्रेट अफ हर्मुज भई आवतजावत गर्ने अन्तर्राष्ट्रिय जहाजहरूमाथि इरानले गर्दै आएको आक्रमण गर्ने क्षमतालाई कमजोर बनाउन यो कारबाही गरिएको हो। अमेरिकी सेनाले यस कारबाहीमा अत्याधुनिक हतियारहरूको प्रयोग गरी विभिन्न स्थानमा रहेका इरानी सैन्य संरचनाहरूलाई निशाना बनाइएको छ। यस सैन्य अपरेसनका क्रममा अमेरिकी फाइटर जेट, नौसैनिक जहाज र ड्रोनहरूले एयर डिफेन्स सिस्टम, तटीय राडर प्रणाली र साना लडाकु डुङ्गाहरूमाथि आक्रमण गरेका छन्। जुन महिनाको अन्त्यमा युरोपमा चलेको अत्याधिक गर्मीका कारण कम्तीमा 10,000 मानिसको मृत्यु भएको हुन सक्ने एक तथ्याङ्कले देखाएको छ। युरोप्स मोर्टालिटी मोनिटरिङ सेन्टरको तथ्याङ्कले यो विवरण देखाएको हो। सन् 2026 को 26औं हप्तामा युरोपमा सबै उमेर समूहमा गरी अतिरिक्त मृत्यु सङ्ख्या 10,000 नआएको थियो। यसमध्ये सबैभन्दा बढी मृत्यु 65 वर्ष र त्यसभन्दा माथिल्लो उमेर समूहका मानिसको भएको छ। यो उमेर समूहमा 9,000 भन्दा बढी मानिसको मृत्यु भएको तथ्याङ्क छ। बेल्जियम र फ्रान्समा अत्याधिक उच्च अतिरिक्त मृत्युदर रेकर्ड गरिएको छ। स्पेन, नेदरल्यान्ड्स र स्विजरल्यान्डमा भने यो दर मध्यम स्तरमा रहेको छ। युनाइटेड किङडम, जर्मनी र इटलीमा अतिरिक्त मृत्युदर न्यून पाइएको छ। जुन महिनाको दोस्रो आधा समयमा युरोपले अत्याधिक तातो मौसमको सामना गरेको थियो। पश्चिमी युरोपेली देशहरूमा तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। युरोपेली अर्थ अब्जर्भेसन र म्यापिङ सर्भिस कोअपरेसनले पनि यो जुन महिना अहिलेसम्मको सबैभन्दा तातो भएको पुष्टि गरेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आइआरजीसीले बहराइन, कुवेत र जोर्डनमा रहेका अमेरिकी सैन्य अड्डाहरूमा जवाफी आक्रमण गरेको दावी गरेको छ। आइआरजीसीले आइतबार र सोमबार बिहान भएका अमेरिकी हमलाहरूको जवाफमा यो कारबाही गरिएको जनाएको छ। बीबीसी फारसीले आइआरजीसीलाई उद्धृत गर्दै यी आक्रमणमा महत्त्वपूर्ण स्थान र सैन्य स्रोतहरूमा क्षति पुगेको बताएको छ। आइआरजीसीले सोमबार बिहान जारी गरेको विज्ञप्तिमा जोर्डनको प्रिन्स हसन एयरबेसमा रहेको ठूलो मिसाइल भण्डार र इन्धन ट्याङ्कीलाई मिसाइल तथा ड्रोन आक्रमणबाट निशाना बनाइएको।
उल्लेख गरेको छ। यस आक्रमणका कारण त्यहाँ आगो लागेको दावी गरिएको छ। आइआरजीसीले बहराइनमा रहेको शेख इसा एयरबेसलाई पनि निशाना बनाएको जनाएको छ। आइआरजीसीका अनुसार यस हमलामा अमेरिकी सेनाको हेलिकप्टर मर्मत केन्द्र, P-8 electronic युद्धक विमानको ह्याङ्गर, ड्रोन आक्रमण र कन्ट्रोल सेन्टरलाई निशाना बनाइएको छ। केन्याका चालक करण पटेल र उनका सहचालक तासिफ खानले रुवान्डा माउन्टेन गोरिल्ला र्यालीको उपाधि जितेका छन्। पूर्वी प्रान्तको बुगेसेरा जिल्लामा सम्पन्न तेस्रो दिनको अन्तिम चरणको प्रतिस्पर्धामा जित हासिल गर्दै पटेलको टोली च्याम्पियन बनेको हो। केन्याली टोलीले निर्धारित दूरी 2 घण्टा 13 मिनट 18 सेकेन्डमा पुरा गर्दै पहिलो स्थान प्राप्त गरेको हो। यस्तै तान्जानियाका हुबेन अहमद र सहचालक सोलाखी रोहितको टोली 2 घण्टा 20 मिनट 48 सेकेन्डको समय सीमासहित दोस्रो स्थानमा रह्यो। प्रतियोगितामा जित हासिल गरेपछि प्रतिक्रिया दिँदै पटेलले अघिल्लो वर्षको असफलतापछि यसपटक जितका लागि आफूहरू निकै दृढ रहेको बताएका छन्। रुवान्डा माउन्टेन गोरिल्ला र्याली सन् 2026को एफआइए अफ्रिकन र्याली च्याम्पियनसिपका चार आधिकारिक चरणहरूमध्ये एक हो। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले सन् 2026को फिफा विश्वकपमा ऐतिहासिक प्रदर्शन गरेको भन्दै राष्ट्रिय फुटबल टोलीका खेलाडी, प्रशिक्षक र प्रशासनिक कर्मचारीलाई सम्मान गरेका छन्। न्यू आलेमेन सहरमा आयोजित एक विशेष समारोहका बीच राष्ट्रपति सिसीले टोलीलाई मेरिट कप र विभिन्न मान पदवी प्रदान गरेका छन्। टोलीले प्रतियोगिताका क्रममा प्रदर्शन गरेको उत्कृष्ट प्राविधिक कौशल, दृढता, अनुशासन र साहसिक खेलको उच्च कदर गर्दै उक्त सम्मान प्रदान गरिएको इजिप्टको राष्ट्रपतिको कार्यालयले जनाएको छ। अफगानिस्तानको कुल जनसङ्ख्या 13 करोड 72 लाख पुगेको छ। देशको राष्ट्रिय तथ्याङ्क तथा सूचना प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार अफगानिस्तानको जनसङ्ख्या वार्षिक 2.2 प्रतिशतको वृद्धि देखिएको छ। प्राधिकरणका प्रवक्ता मोहम्मद हलिम रफीले स्थानीय सञ्चार माध्यम एरिना न्युजलाई दिएको जानकारी अनुसार कुल जनसङ्ख्यामा पुरुषको हिस्सा 51% र महिलाको हिस्सा 49% रहेको छ। जनसङ्ख्याको भौगोलिक वितरणलाई हेर्दा करिब 70% अर्थात् 2 करोड 60 लाख मानिस ग्रामीण क्षेत्रमा बसोबास गर्दछन्। त्यसैगरी 26% जनसङ्ख्या सहरी क्षेत्रमा बसोबास गर्छन् भने बाँकी 4% जनसङ्ख्या फिरन्ते समुदाय रहेको प्रतिवेदनमा उल्लेख छ। प्रादेशिक हिसाबले राजधानी काबुल सबैभन्दा बढी जनसङ्ख्या भएको प्रान्त बनेको छ। काबुलको कुल जनसङ्ख्या 64 लाख रहेको छ, जसमा 33 लाख पुरुष र 31 लाख महिला छन्। यस्तै 24 लाख जनसङ्ख्या हेरात प्रान्त दोस्रो खण्डमा रहेको छ। एनएसआइएको तथ्याङ्क अनुसार अघिल्लो वर्ष अफगानिस्तानको कुल जनसङ्ख्या 3 करोड 64 लाख रहेको जनाएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।